तपाईँहरूको ठाडी भाका सुन्दाखेरि मलाई हाम्रो टेम्केको एउटा गीतको याद आयो। दुई लाइन चाहिँ गाउँछु गाउँछु, नमिलेको विमल दाजुले थप्नुहुन्छ, किनभने गीतले समाज बोल्दो रहेछ। तपाईँहरूको अगाडिको हाम्रो कविताभन्दा पनि भयङ्कर शक्तिशाली गीतहरू हामीले सुनिसकेका छौँ। अझै ठाडी भाका सुन्ने मन थियो, त्यो सम्झेर मलाई चाहिँ हाम्रो समाजको अवस्था, सामाजिक आर्थिक अवस्थाहरूको दर्पण चाहिँ गीतले दिँदो रहेछ। तपाईँहरूको गीतले पनि यति म नतमस्तक भएँ कि यति मन पर्यो, अब के भन्ने त्यसको प्रशंसा गरेर साध्यै छैन। सके भने एउटा लेख लेख्ने छु। जस्तै हाम्रोतिर एउटा गीत छ, एक दुईवटा गीतहरू छन् क्या, जस्तै टिम्केको लेखमा गुठ मेरो बरीलाई कराउँछ धोबी चरा, ती मेरो गोठाला त्यही मेरो खेताला त्यही मेरो साथी बरा। यो चाहिँ लेखमा बस्ने क्या, लेखमा गोठ राख्ने अनि वर्षौँ वर्ष गोठैमा बस्ने मान्छेले चाहिँ त्यो एउटा गाएको गीत हो, तर त्यो चाहिँ उसको चाहिँ त्यतिखेरको समय बोल्छ क्या गीतमा। अर्को एउटा टुक्रा ल, कानमा टोपी लाउन टोपी कान कानमा छोपी नपुगेमा बेचाउला माउ पोथी हो नि हुनु त, रुन्थे रुनु त झर्दैन आँसु त हो नि हुनु त, हैन। अर्को फेरि यसको जवाफ के छ थाहा छ? लाउन साडी कुर्कुच्चा पारी, लाउन साडी कुर्कुच्चा पारी नपुगेमा बेचाउला घरबारी हो नि हुनु त। ल हेर्नु है, छोरी मान्छेको आँट भनेको कुखुरा माउपोथी, छोरा मान्छेको आँट भनेको घरबारी। यो समाजको आर्थिक अवस्था बोल्यो नि त है। त्यसरी चाहिँ हाम्रो गीतहरूले यसरी समाज बोल्ने गर्दछ। तपाईँहरूको जुन प्रस्तुतिप्रति म अत्यन्तै धेरै नै नतमस्तक भएँ र मैले अब सुनाउन लागिरहेको मेरो कविताको शीर्षक छ चराको देश हुँदैन। भोलि चाहिँ म यहाँहरूलाई अर्कै कविता सुनाउँछु, ओ रुकुम पश्चिम कविता। आज चाहिँ म यहाँ चराको देश हुँदैन कविता सुनाउन गइरहेको छु र यो कविता चाहिँ खासमा मैले भारतको सिलगढीमा त्यहाँका प्रवासी नेपालीहरूलाई को दुःख, नेपालीहरूको मायालाई सम्झेर लेखेको कविता थियो। आज म यही कविता यहाँहरू समक्ष सुनाउने अनुमति चाहन्छु। चराको देश हुँदैन। मलाई चरा मनपर्छ किनकि चराको देश हुँदैन। मलाई चरा मनपर्छ किनकि चराको देश हुँदैन, ऊ धरतीको हुन्छ, ऊ आकाशको हुन्छ। त्यसैले मलाई चरा मनपर्छ किनकि चराको देश हुँदैन। तर हाम्रो देश हुन्छ, देशको भूगोल हुन्छ। तर हाम्रो देश हुन्छ, देशको भूगोल हुन्छ। हामी पनि चरा जस्तै उड्यौँ, हामी पनि चरा जस्तै उड्यौँ, पखेटा फिजायौँ, बेग मार्यौँ, कहिले टिस्टा पुग्यौँ, कहिले सतलज पुग्यौँ, जहाँ पुग्यौँ त्यहीँको भयौँ। हामीलाई छोडेर उडे केही, हामीलाई छोडेर उडे केही, ती कहिल्यै फर्किएनन्, फर्किए तर आफ्ना भएर आएनन्। कुरली र बच्चाहरू जङ्गल छोडी जाने निष्ठुर माउचरी जसरी बनाएर दलिनमा गुण भिरमै फर्किजाने गौथली जसरी फर्किगयो देश पनि। तर हामी उही छौँ, तर हामी उही छौँ जहाँ टेकेका थिए पुर्खाले वीरशाली पाइला, दिग्विजयको अभियानमा बसाएका थिए सभ्यताको बस्ती, त्यही माटोको भएर सम्हालिरहेछौँ आफ्नो विरासत। हामीले देश छोडेको होइन, देशले हामीलाई छोडेको हो। जति चौडा बनाए पनि छाती, छाती जति चौडा बनाए पनि छाती साँघुरिँदै साँघुरिँदै जाने त देशको नक्सा हो।
टिस्टामा बगेको रगत, सतलजमा बगेको आँसु सम्झिएर नरुने मन देशको हो, हाम्रो होइन। जसरी सक्दैन बगेको खोलालाई तरबारले टुक्राउन, जसरी सक्दैन बगेको खोलालाई तरबारले टुक्राउन, जसरी सक्दैन उडेको हावालाई हत्केलाले छेकेर एकाकार गर्न, त्यसै गरी सक्दैन हामीलाई भूगोलका रेखाहरूले अलग्याउन, किन्चित पनि सक्दैन। जहाँ बसे पनि हामी एउटै हो, जहाँ पुगे पनि हामी एउटै हो। सपाट हृदयको पत्र पत्र कोरिएका भावनाको मसी एउटै हो। राष्ट्रियताको कुनै सिमाना हुँदैन। त्यसैले मलाई चरा मनपर्छ, त्यसैले मलाई चरा मनपर्छ, किनकि चराको देश हुँदैन, ऊ धरतीको हुन्छ, ऊ आकाशको हुन्छ। त्यसैले मलाई चरा मनपर्छ, किनकि चराको देश हुँदैन। धन्यवाद, नमस्कार।